नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म आज फेरि आज श्रमबार श्रमदानको भिडियो नदेखाइरहन त सकिनँ नै, र धरानको लागि शनिबार श्रमबार हो र आज विशेष गरेर श्रमदानको भिडियो देखाउनका लागि उपस्थित भएको छु, यहाँको जानकारी दिनका लागि। यतिखेर यहाँ भिरपाखामा कोकाहा दोस्रो खानेपानी परियोजनाको पाइप विस्तारको क्रममा आज सर्दु टिकाइँदैछ। सर्दुदेखि आज विष्णु ट्याङ्की नै पुर्याउने लक्ष्यका साथ हजारौँ श्रमदाताहरू आउनुभएको छ र लगभग लगभग धेरै अगाडि बढिसकेको छ। अब चाहिँ हाम्रो सत्य घले यतिखेर, सत्य के हुँदैछ, कसो हुँदैछ आज?
नमस्कार नमस्कार। आज चाहिँ विशेष अब सकभर हाम्रो प्रयास चाहिँ विशेष ट्याङ्कीसम्मै पाइप पुऱ्याउने छ र आज सपोज हुन्छ पनि जस्तो लाग्यो, किनभने आज श्रमदाताज्यूको सहभागिता एकदमै बाक्लो र उत्साहजनक छ र अब पाइप पनि आज लगभग लगभग त्यही हिसाबले अर्डर गरेको छ र अब आज चाहिँ यस पानी नपुगे पनि हाम्रो पाइप पुग्छ, फिनिसिङ अब पाइप विस्तार हुन्छ।
आज पुर्याउने फिनिसिङ नभए पनि पाइप विस्तार चाहिँ सकिन्छ।
लगभग लगभग हाम्रो प्रयास चाहिँ अन्तिमसम्मै थियो, सायद हामी त्यो टार्गेट मिट गरेर अब यो सुकायाममा छिटोभन्दा छिटो राहत होस् भनेर काम चाहिँ हुँदैछ।
हजुर, भनेपछि यो अत्यन्त खुसीको खबर।
एकदम राम्रो, आज खुसी लागेको छ। जुन खालको
आज कति हुनुहुन्छ श्रमदाता,
आज त एकदम एकदम अब नजिक पनि भयो, एकदम सबैजना आउनु भएको छ र यसरी जुन खालको पार्ट वानकै झलझलो आइरहेछ आज पनि मलाई भनेपछि
नजिक पनि भयो। सत्यजी, एउटा कुरा सोध्नु मन परेको चाहिँ नि, यति दुःख गरेर चाहिँ श्रमदाताहरूले श्रमदान गरेको बेला यो अहिले मेयर साहबको अभियान अन्तर्गत जुन तरिकाले दोस्रो पाइप आउँदै गर्दा बाटोमा यो हप्ताको घटना जुन पाइप काटियो त्यो पनि करौतीले काटियो, के भन्नुहुन्छ तपाईँ?
हो। यसमा चाहिँ धेरै दुःख लागेको थियो मलाई, दुःख पनि लागिरहेछ अहिले पनि। तर के छ भने अब यो चाहिँ अलिकति कति मानिसमा चाहिँ स्कुलिङ गलत छ, उहाँहरूले आफै नकाटे पनि उहाँलाई अडाएर सिकाएर चाहिँ त्यस्तो भइरहेछ। किनभने कोही पनि त्यत्तिकै माथि कुदेर गएर काट्ने त्यति दुःख गर्ने भनेको उहाँलाई कसै न कसैले अडाएर त्यस्तो दुःख उहाँलाई स्कुलिङ गलत भइरहेछ। किनभने यो अलिकति हाम्रोमा चाहिँ कस्तो रहेछ भने जस्तो हर्क साम्पाङ एक पछि एक जुन सफलता र उहाँको अभियानहरू सफल हुँदै जाँदा चाहिँ कस्तो भइरहेछ भने कसरी हुन्छ उहाँलाई चाहिँ अलिकति स्टप गर्ने अनि उहाँको लोकप्रियता र उहाँको अभियानलाई असर गर्ने गरी त्यो खालको एउटा विरोधको एउटा स्कुलिङ हुँदैछ केही मान्छेबाट भनौँ न। सबै म दल पुरै सबै दललाई भन्दैन, म दलमा पनि राम्रो मान्छेहरू छ, राम्रो मान्छेहरूले पनि साथ दिएको छ, धेरैजना दलमा आबद्ध हुनु भएको पनि हाम्रो श्रमदानमा आइरहेछ। त्यही भएर धेरैजनाले चाहिँ साथ दिइरहेछ, तर केही सीमित मान्छेले चाहिँ अब स्कुलिङ अलिकति उहाँहरूको गलत भइरहेछ। त्यो उहाँलाई चाहिँ मेरो पनि अनुरोध छ त्यस्तो नगरिदिनु होला। किनभने कस्तो भने चुनाव चिन्ह तपाईँको पार्टी अनि लगायत अब स्वतन्त्र होस् कि पार्टी होस् र को चाहिँ सत्तामा बस्ने त्यो भनेको जनताको अधिकार हो। त्यो पनि तपाईँको चुनाव आउनुभन्दा अगाडि 2-3 महिना अगाडिदेखि मात्रै त्यो खालको वातावरण होइन त्यो खालको आरोप प्रत्यारोप बन्नु सकिन्छ प्रचारमा। तर अहिले चाहिँ हर्क साम्पाङ जे भने पनि हर्क साम्पाङ भनेको पुरै धरानको अभिभावक हो। उहाँ कुनै स्वतन्त्रबाट जिते पनि उहाँ दलहरूको आबद्ध मान्छे, सबैको समग्रमा धरानी जनताको अभिभावक हो र उहाँले काम गरिरहेको यो धेरै राम्रो छ। यो यसमा दुई मतै छैन। पहिलेको हाम्रो जनप्रतिनिधिज्यूभन्दा पनि उहाँले धेरै नै गर्नुभएको छ प्रयास, आफ्नो ठाउँबाट खोल्चा खोल्ची सबै भ्याइदिनु भयो, कोही पनि छैन मुहान लाउने अब कोसीको बाहेक। त्यो भन्दा चाहिँ सकभर उहाँलाई साथ दिनुपर्छ प्रदेश सांसदज्यूहरू, अशोक राईज्यू, हाम्रो मान्य प्रतिनिधि सभा सभासदज्यूलाई। त्यसो हुँदा चाहिँ केही सीमित मान्छेहरूले चाहिँ गरिरहेछ त्यस्तो कार्यहरू, काट्ने, पाइप काट्ने, डढेलो लगाउने। त त्यसमा पनि यसपालि हामी धेरै सतर्क भएर हामी स्वतन्त्र युवाहरू पनि यसपालि धेरै नै माथि पनि अब डेली हामी केही न केही मानिसहरू गस्ती पनि गर्ने अब गइरहेको छ। फाइर लाइनमा त हामी लगभग लगभग हाम्रो टिम डेली नै त्यहाँ गएर एक खालको हाम्रो ऊ हुन्छ, के भन्छ डेली अपडेट भएपछि अलिकति पोहोरभन्दा पोहोर जति क्षति भएको थियो पाइपको यसपालि कम छ। तर मैले अघि नै भने जस्तो तर पनि सीमित मान्छे त्यो जहिले पनि जति राम्रो काम गरे पनि नियतमै सुरुमै गिराउने नै लडाउने नै छ हर्क साम्पाङलाई, त्यो सीमित मान्छे छ। तर त्यसको कम्पेयरमा हामी अहिले धेरै समर्थक हुनाले जस्तो आज हेर्नुभयो कति धेरै समर्थकहरूको साथ छ, त्यही समर्थकहरूको माया साथ सपोर्टले नै हाम्रो अभियानहरू निरन्तर अब अगाडि नै बढ्छ।
अब जस्तै अहिले देशको पछिल्लो अवस्थाको बारेमा चाहिँ सत्य घले एउटा युवा के भन्नुहुन्छ जुन घटना घटिरहेको छ?
यो त मलाई त दुःखै लागेको छ। जुन हिसाबले पनि अब गणतन्त्रको विकल्प गणतन्त्र नै हो, तर केही अब सीमित असन्तुष्टिको कारण त्यसरी फेरि फर्किनु त नराम्रो हो। तर यो जति वाद आए पनि जति व्यवस्था परिवर्तन भए पनि अब जनताको अवस्था चाहिँ परिवर्तन हुनुपर्छ होइन। अवस्था खालि मान्छेको यो व्यवस्था राम्रो भएन फेरि राजतन्त्र फाल्यो, फेरि अहिले गणतन्त्र फेरि चेन्ज गर्नुपर्छ, यो फेरि यो भने मान्छे यो सबै भनेको जनतालाई झुलाउने, जनतालाई उल्लु बनाउने काम हो।
र यिनीहरू सबै घरि एकजनाले सपोर्ट गर्ने, अब कोही सत्ता बाहिर छ भने फेरि विरोध गर्ने, सत्तामा रहँदा एक मिल्ने, अनि फरक पार्टी, म त घरिघरि कति ठाउँ भनेको पनि छु, फरक पार्टी अनि फरक झन्डा, देश लुटी खाउँ एउटै धन्दा हो। त्यही भन्दा त राजतन्त्र गणतन्त्र जति जे भने पनि मान्छे चाहिँ राम्रो हुनु पर्यो तपाईँको यो तन्त्रले भन्दा पनि। र जसरी एउटा हर्क साम्पाङको चाहिँ काम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ नि, एउटा श्रमदान। म त अहिले त के भन्दा आयो भने म त एउटा के श्रमदानवादी विकासवादी जस्तो आफूलाई चाहिँ त्यो चिनाउन थालेँ क्या। अब मान्छेले कतिले सोध्छ तपाईँ चाहिँ के गणतन्त्रवादी राजावादी, म त अब त्यो पनि होइन, त्यो पनि नभनौँ, अब चाहिँ श्रमदानवादी गणतन्त्रवादी, त्यो भनेको चाहिँ गणतन्त्रवादी लगायत विकासवादी, त्यो चाहिँ कामै गर्नुपर्छ क्या श्रमदानवादीमा। र जसरी हर्क साम्पाङले चाहिँ एउटा भिजन देखाएको छ, काम गरौँ, सबैजना मिलेर काम गरौँ र सबै इमान्दार भयो भने पक्कै पनि देश परिवर्तन हुन्छ।
Thank you.
हस्, thank you sir.
दर्शक महानुभाव, यो चाहिँ यहाँसम्म यो पाइप आइसकेको छ। अब यहाँदेखि चाहिँ तपाईँको लामो एउटा टुचन छ। टुचन पनि अब लगभग लगभग झन्डै झन्डै यहाँ तयारी भइसकेको रहेछ टुचन। र अब यो टुचन चाहिँ अब मलाई लाग्छ यो कोकाहा खानेपानीको यो दोस्रोको चाहिँ अन्तिम टुचन हुनुपर्छ यो, होइन? यसरी चाहिँ पाइप विस्तार भइरहेको छ। सयौँ श्रमदाताहरू, हजारौँ श्रमदाताहरू जङ्गल भिर पाखाभरि हुनुहुन्छ। म यहाँलाई देखाएँ यो सर्दुको यो टुचन।
अब यो पनि टुचन लाउनै पर्यो नि यहाँ।
ओहो, सेवारो सेवारो, दुई युवाहरू निकै पछि भेट भयो।
के छ मेरो दाइ? लङ टाइम।
के छ बिसन?
ठिक छ दाइ,
ठिक छ है? अनि रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ टाढाबाट हेर्नु, खुसी लाग्यो।
यो अन्तिम टुचन पनि टाँगिसकेको रहेछ यहाँ त, होइन?
अब दाइ टुचन पनि लगाइसकेको छ। अब यो पाइपको लागि रेडी छ दाइ।
अब यस पाइपका लागि
यो सेकेन्ड पाइप दोस्रो पाइप।
कस्तो लाग्छ बिसन अब यो अभियान दोस्रो, पहिलो पछाडि दोस्रोमा पनि अहिले यसरी सक्सेस हुँदैछ, आज सकिँदैछ आज समथिङ, होइन?
खुसी लाग्छ नि दाइ। अब दोस्रोमा त त्यति आइएन पनि होइन, लगभग 6 हप्ता 6 चोटि आयो होला दोस्रोमा चाहिँ।
हजुर।
पहिलाकोमा चाहिँ अब पहिलाकोमा चाहिँ सुरुमा तिमीमा अलिक बेसी आयो, दोस्रोमा चाहिँ अब जनसागर पनि धेरै नै भयो नि त होइन।
ओहो।
मान्छेको तपाईँको नभएको पनि 1000जना, 800-900जना, 1500जना, पाइपभन्दा बेसी पनि हुन थाल्यो मान्छे। अहिले त पाइपभन्दा मान्छे ज्यादा पनि छ। खुसी लाग्छ दाइ। पहिला अब यही भित्ता भित्ता कुदियो सुरुमा स्टार्टिङमा होइन, पकुवादेखि ल्याउँदा, अहिले यहाँ आएर यसरी हेर्दाखेरि खुसी पनि लाग्छ।
अनि अर्को कुरा चाहिँ यो पछिल्लो समय चाहिँ यो यस्तो दुःख गरेर ल्याएको खानेपानीको पाइप बिच बिचमा गिडिँदा, बिच बिचमा डढ्दाखेरि बिसनको चाहिँ अत्यन्त खतरा स्टार्स देख्छु कि
होइन त्यो त अब यस्तो हो नि त दाइ, अब कति दुःख गरेर ल्याएको छ, घाम पानी भनेको छैन होइन। अब कति लडिन्छ, कति काँडा के केले घोच्छ। अब त्यो त्यति दुःख गरेर ल्याएको चिज एउटा अब मान्छेले के अब कस्तो मान्छेले गएर काटेको भन्ने कुरा पनि अब हामीले त्यो तोकेर पनि भन्न सकिँदैन र कसले गर्नु लागेको पनि भन्न सकिँदैन। तर अब मान्छेले अब यो गरेको देखिदेखि चाहिँ अलिकति अरूले नै अराएर भए पनि यहाँ आफ्नै खुसी आफ्नै तरिकाले गएर पनि त्यो मनले चाहिँ नमान्नु पर्ने हो। यदि मान्छे नै हो र सोच्ने शक्ति भएको मान्छेले चाहिँ नगर्नुपर्ने हो जस्तो लाग्छ। अब दुःख लाग्छ नि त के गर्ने र, अब यति दुःख गरेर ल्याइएछ।
है।
अब यो हाम्रो लागि पनि होइन, यो 15 नम्बरमा सायद यो पानी आइ पनि पुग्दैन होला, तर यो यता 11, 17 कता कतै जान्छ होला नि त यो पानी।
ओहो।
तर स्वास्थ्य अब त्यसरी गएको छ, तैपनि हामीले अब धरानमा एउटा पानीको समस्या भएको कारणले गर्दा अब यो पानीले कुनै अब 2-3वटा वार्डलाई पुगे पनि उता अलिकति अरू ठाउँमा सहज हुन्छ त्यो पानी गएर भन्ने हिसाबले अब हामीले पनि दुःख गरेको हो होइन। अब मान्छेको सबैभन्दा अमूल्य चिज एउटा पानी पनि हो होइन। पानी बिना हामी केही गर्नै सकिँदैन क्या। अब बिहान उठेदेखि बेलुका सुतिन्जेल पानी नै चाहिन्छ हामीलाई होइन। त्यो कारणले पनि अब हामीले यति दुःख गरेको छौँ, अहिले पनि गरिरहेको छौँ। अब फ्री भएको समयमा नै आएर हामीले पनि गरिरहेको होइन। अब कति बिजी कति काम छोडेर पनि आइराख्नु भएको छ। अब त्यो देख्दा देख्दा पनि अब यसरी काटेको जलाएको देख्दाखेरि त नराम्रो त लागिहाल्छ।
है,
अब त्यो मान्छेलाई गाली पनि के गर्नु, अब स्ट्याटसहरू फेसबुकमा अब अलिअलि त्यो चाहिँ के भन्छ, अब भित्रको आक्रोश, अब अलिकति रिसको बेला आवेग हुन्छ नि, त्यो बेला यसो अलिकति लेखेको मात्र हो।
आक्रोश हो
अब त्यो हेर्दाखेरि कतै सुध्रिन्छ कि भनेर, सुध्रिँदैन रहेछ त।
है। हजुर, नसुध्रिने रहेछ है।
तर अहिले यत्रो गरिराख्नु भएको छैन, अझै पनि जलेको काटेको देखिन्छ। अब त्यसलाई त के भन्ने र,
झन् डढेलो लागिरहेछ होइन
अब कसैलाई हामीले तोकेर पनि भन्नु सकिँदैन क्या यो यस्तो मान्छेले भनेर।
है। है
तर बुझ्ने मान्छे र अलिकति सक्षम मान्छेले चाहिँ गर्दैन जस्तो लाग्छ।
है। हस्, म यता हाम्रो गोपाल, तपाईँ पनि नियमित हुनुहुन्छ।
यसपटकको श्रम अभियान दोस्रो आज धरानमा सकिँदैछ, आइपुग्दैछ। पाइप विस्तार गर्ने काम चाहिँ अब पानी केही दिन लाग्ला आउनु होइन, अब जोडिँदैछ। के भन्नुहुन्छ यो अभियानको बारेमा?
यो अभियानको बारेमा के भनेर यत्रो खटिरहेको छौँ, सबै हाम्रै धरान नगरवासीकै लागि हो होइन।
हजुर
त्यो जुनसुकै पार्टीको होस्, कङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, जाने त उनीहरूकै घरमा पनि हो। हामी पनि कुनै दिन कुनै पार्टीमै थियौँ होला होइन, त्यो तर त्यो सब बिर्सेर आज हामी चाहिँ खटिरहेको छौँ क्या। किनकि यो हाम्रो खटाइले पार्टीको मान्छेलाई होइन है, हामीलाई मात्रै होइन, सबै नगरलाई फाइदा पुगोस् भनेर क्या।
है, हस्, thank you.
अरू के छ।
दर्शक महानुभाव, हाम्रो दुई युवा जो चाहिँ यो अभियानमा सक्रिय हुनुहुन्थ्यो र हुनुहुन्छ अहिले पनि, र यो क्रममा अहिले सर्दुको यो डिलमा बसेर चाहिँ लगभग लगभग पाइप यहाँसम्म आइसकेको छ। अर्को एउटा टुचन तानिसकिएको छ र यो एउटा टुचन यहाँ यसरी छ र यो अब चाहिँ सम्भवतः यहीँ सेलिब्रेसन हुँदैछ। यतिखेर यहाँ देखिरहनु भएको छ, यहाँ तल कमिला जसरी चाहिँ श्रमदाताहरूले यसरी पाइप तानिरहनु भएको छ। अब लगभग लगभग यो पाइप आज चाहिँ यो पाइप विस्तार गर्ने काम चाहिँ विष्णु ट्याङ्कीसम्मै पुग्ने भनेर भनिएको छ र आज खुसीको खबर यहाँलाई सेयर गर्दैछु। आज पाइप विस्तारको काम सकिँदैछ दर्शक महानुभाव, र थप अरू भिडियो पनि म यहाँलाई देखाउने छु, मसँगै रहनुहोला। दर्शक महानुभाव, अब यो चाहिँ यहाँले देखिरहनु भएको छ, आज श्रमदाताहरूको यति धेरै सवारी साधन देखिरहनु भएको छ। यहाँ यति धेरै श्रमदाताहरू आज आउनु भएको छ र यसले गर्दाखेरि पनि चाहिँ आज यो छिटो सकिँदैछ। र यतिखेर यो माया धराने साबुन उद्योग छेउको यो दृश्य देखाउँदै म अगाडि बढ्दैछु र विष्णु ट्याङ्की नजिकबाट तपाईँलाई यो दृश्य देखाउनेछु, हामीसँगै रहनुहोला है त। दर्शक महानुभाव, यो खोलाभरिको यो कमिला जसरी अहिले मानिसहरू श्रमदाताहरू पाइप लिनका लागि विष्णु ट्याङ्कीसम्म पुर्याउनका लागि यसरी जाँदै हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। सर्दु बगर र यो पक्वा खोलाको सङ्गम स्थलको यो दृश्य हो। यहाँबाट अहिले यसरी पाइप विस्तार गर्दै लगिँदैछ दर्शक महानुभाव। अलिक चाहिँ काँधमा बोक्दै नै सहज हुन्छ अरे। हाम्रो जस सर पनि आज। हेलो हेलो, ल
राम्रो छ, राम्रो छ।
आज दुईजना खोइ है,
आज चाहिँ पाइप हेर्नु त, हिजो अस्ति जङ्गल भिरमा बोक्थ्यौँ, आजै बाटैबाट भानु चोकमै अब पाइपै पुऱ्याउँदैछ हामी चाहिँ।
कस्तो लागिरहेछ रोजन सर आज अनुभूत?
खतरा। आज त अब अन्तिम होला कि पाइप पनि सकियो जस्तो छ यहाँ, मान्छे धेरै नै थियो बोक्नु चाहनेहरू।
हजुर है, आज विष्णु ट्याङ्की पुग्दैछ।
पुग्दैछ।
हस्,
मेरो चाहिँ आज रोजन आर्ट स्टुडियोबाट सबै टिमै लिएको कि।
ओके, ल हस्। रोजन आर्ट स्टुडियोबाट एउटा टिमै आएको छ। दर्शक महानुभाव, धरान यो 11 को सेतो गुराँस नमुना बाल बाटिका विकास यहाँनिर चाहिँ यति धेरै श्रमदाताहरू हुनुहुन्छ र यो अन्तिम हो आज। र कतिले यहाँ पाइप भेट्नु भएको छैन बोक्नका लागि, मान्छे धेरै पाइप थोरै भइसक्यो अहिले। र अत्यन्त खुसीको खबर सेयर गरेँ यहाँलाई, आज धरानमा पाइप विस्तार सकिँदैछ र यो पाइप विस्तार आज सकिँदैछ। त्यो पनि अहिले यति चाँडै सकिँदै गरेको दृश्य यो देखाइरहँदा खोलाको जता हेऱ्यो कमिला जसरी चाहिँ पाइप बोक्नेहरू मात्रै देखिरहेको छु यहाँहरूलाई। चन्द्र दाजु नमस्कार हजुर, आज सकिँदैछ,
हजुर सकियो। अब कति मान्छेभन्दा धेरै नै एकताल मात्रै पुऱ्याएर आउँदैछ लस्कर तल खोलामा।
कतिको खुसी हुनुहुन्छ आज दाजु?
एकदम खुसी हो।
है
अब देशमा हेर्नुहुन्न दल र अब राजावादी र यता समाजवादीको हिजोको दुःखदको कुरा, अब त्यही नेपाली नेपाली मारामार हुँदाखेरि आज चाहिँ यहाँ भावनाले मान्छे अब हर्क साम्पाङको जो विकासलाई साथ दिन आउनु भएको छ, यहाँ सबै भाइचारा सम्बन्ध र त्यो विचार भएको व्यक्तिहरू आज उपस्थित हुनुभएर आज विकास भइरहेको छ यत्रो हाम्रो यो नै विकल्प हो र अब नेपालको हामी मिलेर देश बनाउनु पर्यो भन्ने।
भिडन्त
उदलले उदललाई कुट्ने, ढुङ्गा हान्ने, उदललाई हेर्नुहोस् हिजो एउटा दलको कारणले एउटा व्यक्ति भाटभाटेनीको ठुलो क्षति भयो। अब दुईटा, एउटा पत्रकार सहित एउटा मानव क्षति पनि भयो, त्यत्रो त्यहाँ जनधनको र भाटभाटेनीको त सर्वनाशै भयो। उहाँ त एउटा व्यापारी हो होइन, व्यापारी थियो। यदि त्यो गर्न थियो भने साथीहरूले त्यो जो गर्न थियो भने यी हाम्रा अहिलेको भ्रष्टाचारी नेताहरूको घरमा चाहिँ खोजी खोजी शेरबहादुर देउपा, केपी ओली जस्ता यी अहिलेका हाम्रो प्रचण्डहरूको घर चाहिँ यसरी लुटपाट गरेको भए राम्रो कुरो थियो, तर एउटा नागरिक एउटा व्यापारीको घर तोडफोड गरेर त्यो दोकान सबै लुटिएकोमा ठुलो दुःख लाग्दो कुरो छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, अत्यन्त दुःखद खबर उहाँले भन्नुभयो जस्तै अब यहाँ यतिखेर म यहाँलाई देखाइरहेको छु। आज जुन चाहिँ देखाइरहेको छु यहाँ पाइप छैन। अब पाइप नभएपछि उहाँहरू उकालो जाँदै हुनुहुन्छ। लगभग अब विष्णु ट्याङ्की पुग्दैछ, म त्यहाँ लिएर जाँदैछु। दर्शक महानुभाव, अहिले भने म ठ्याक्कै बानडाँडा आइपुगेको छु। धरान 11 को यो बानडाँडा, यो क्षेत्रमा आइपुग्दाखेरिको यो दृश्य हेर्नुहोस् त। कोही भिरभरि छन्, कोही चाहिँ तपाईँको सडकभरि, कोही चाहिँ पाइप तान्नेहरूको यस्तो होडबाजी छ यतिखेर। रोजन आर्ट स्टुडियोको कमान्डमा आज, रोजन आर्ट स्टुडियोको कमान्डमा रोजन सर, रोजन आर्ट स्टुडियोको कमान्डमा आज एउटा पाइप जाँदैछ, दुईवटा है।
दुईटा गइसक्यो, दुईटा दाजु।
ल
ए पानी नखानु।
ओहो, ल उहाँले मलाई पानी दिनुभएको छ दर्शक महानुभाव। कोकाको त होइन नि,
यो कोकाको पनि धेरै बोकेको छ, यो कोका सम्झेर खानुपर्छ ल।
ओभर चिसो रहेछ यो।
हो, ए धेरै चिसो नखाने हो, यो नखाने त्यसो भए।
अब त हाम्रो बजारे पानी आउनु छोड्यो, कोकाको पानी बोक्दै खाँदै।
वाह वाह वाह। ल
होस्।
हुन्छ हुन्छ, ठिकै छ, सक्नु आउनु।
म यहाँलाई यो दृश्य देखाइरहेको छु। यो माथि भित्तामा हेर्नुहोस् है, डबल पाइप भइसक्यो, डबल डबल पुऱ्याएर माथि नै पुर्याइसक्नु भएको छ र कोही झराउँदै पनि हुनुहुँदो रहेछ। म यता यहाँलाई देखाएँ, हेर्नुहोस् त। यो हो नि त श्रम अभियान, धरानको श्रमदान, धरानको यो श्रम अभियान एउटा यस्तो तरिकाले अगाडि बढिरहेको छ। बाटोभरि लास्ट पाइप भएकोले पनि त धेरैजनाले बोकिरहनु भएको छ है। यहाँले देखिरहनु भएको छ। ओहो, पाइप त कति हो कति। ल हेर्नुहोस् है, बाटोमा त्यत्तिकै, यतातिर तल हेर्नुहुन्छ भने खोलामा त्यस्तै। ल हेर्नुहोस् यो खोलाको यो दृश्य, वा ल हेर्नुहोस् त। यो हो नि त एउटा चाहिँ साँच्चै भन्नुपर्दा साँच्चै अनौठो लाग्ने गरी यो श्रमदान। अब हामी यहाँ यो दृश्य हेरेर थाहा पाउनुहुन्छ तपाईँहरूले होइन, यस्तो अवस्थामा चाहिँ श्रमदान भइरहेको छ। यो बानडाँडाबाट ठ्याक्कै पारी है। तपाईँ यतातिर हेर्नुहुन्छ त्यति नै मान्छे है, र यति धेरै श्रमदाताहरूको उपस्थिति रहेको छ होइन। आज चाहिँ अब आज सकिँदैछ, अत्यन्त खुसीको खबर भन्नुपर्छ दर्शक महानुभाव यहाँहरूलाई होइन। अर्को डाँडामा हेर्नुहोस् है, यतातिर फेरि अर्को यसरी हेर्नुहोस् त। ल आज भन्ने कुरा यहाँले श्रमदानको उत्साह र बृहत्पनको बारेमा यहाँले देखिरहनु भएको छ। तल्लोपट्टि हेऱ्यो खोलामा त्यति नै, यतातिर हेऱ्यो त्यस्तो नै है। यति धेरै श्रमदाताहरू हुनुहुन्छ, तछाड मछाड यसरी पाइप तान्दै यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव। ल हेर्नुहोस् त, जसले जे भने पनि धरानको विकास र समृद्धिका लागि धराने जनताहरू मेयर हर्क साम्पाङको अभियानमा यसरी एकजुट भएका छन्, जुटेका छन्, उठेका छन्, जागेका छन् म भन्न चाहन्छु दर्शक महानुभाव होइन। ल यो अब फेरि अर्को पल्लोपट्टि आउँदैछ र यहाँनिर चाहिँ पाइप नै जाम होला जस्तो भइसक्यो है। ल यो चाहिँ हेर्नुहोस् त, तान्नुभन्दा अलिकति खुल्ला ठाउँमा तान्नुभन्दा बोक्नु अलिक सजिलो होइन। ल यतातिर यसरी म तपाईँलाई यो डाँडातिरको दृश्य देखाइरहँदा म अर्कोतिर देखाउँछु फेरि एकैछिन है। यो बगरमा, सर्दो बगरमा हेर्नुहोस् त, यति धेरै श्रमदाताहरूको भिड। ल हेर्नुहोस् के छ त, आमामामामा यस्तो अवस्थाको छ आज। र आज यो कोकाहा खानेपानी अभियान दोस्रो सकिँदैछ होइन। र यतातिर अर्को टोली आइसक्नु भएको छ।
बिस्तार नठेल्नु ल,
ए तल पछि जानुहुन्छ है फेरि, घुम्नुहोस् घुम्नुहोस्।
घुम्नु घुम्नु घुम्नु। सकिन है।
तान्नु।
तान्नुभन्दा सजिलो रहेछ बोक्नु है।
कस्तो मजाको।
आज हाम्रो दाजी एकदम यो के अरे कति पटक तान्नुभयो आज? दुई। दस महानुभाव अब यहाँबाट तानेर लाने सोच सहित होला सायद। यसरी जाम नै भइसक्यो यहाँ पनि। एउटा धरानेको उत्साह, धरानेको जुन खालको जोस, मेयर हर्क साम्पाङको यो श्रम अभियानमा एउटा गजबको छ यहाँ देखिरहनु भएको छ। हेर्नुहोस् त। ल अब यो आज एकदम गजब छ यहाँ र छिट्टै सकियो आज
पहिला थियो, अहिले छैन त्यो।
यो एउटा अवसरमा तपाईँहरूले देखाइराख्नु भएको छ है, कस्तो अनुभव भइरहेको छ?
है। दाजु तपाईँ चाहिँ कस्तो लागिरहेछ आज?
म चाहिँ यहाँ त्यति आउनु, यहाँ हाम्रो एकदम ठिक छ। यता यहाँ हाम्रो बहिनी
ठिक छ है? बहिनीहरू बोल्दै हुन्छ तर बोकिहाल्नुभयो है। ल
हजुर एकदम ठिक छ दाजु।
ठिक छ, ठिक छ होइन त। ल अब यो पाइप अब विष्णु ट्याङ्की पुग्दैछ दर्शक महानुभाव।
हो त
ठ्याक्कै विष्णु ट्याङ्की पुग्दैछ। अत्यन्त खुसीको खबर दर्शक महानुभाव यहाँहरूलाई होइन। यहाँ चाहिँ विष्णु ट्याङ्कीतर्फ मोडियो। एकछिन एकछिन, यो विष्णु ट्याङ्कीतिर अगाडि बढ्यो है यो पाइप। ल
स्टप स्टप।
ए यसले उछिट्याउँछ है फेरि। ल
ए यो विष्णु चोक भन्ने थाहा छ हजुरलाई?
विष्णु ट्याङ्की पुग्दैछ।
विष्णु चोक। हजुर हजुर, विष्णु चोकमा छु यतिखेर म।
ल दर्शक महानुभाव यहाँनिर देखिरहनु भएको छ विष्णु ट्याङ्की पुग्दैछ। र यहाँ चाहिँ अस्ति नै चाहिँ तिनवटा पाइप छ दर्शक महानुभाव, यो पकुवाको दुईवटा र कोकाको एउटा। अब यो पटकदेखि चारवटा पाइप यो पोलले थाम्दैछ, त्यसले गर्दा यसलाई विस्तार गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यता जता हेऱ्यो त्यतै श्रमदाता हेर्नुहोस् त ल। ओहो अब लगभग लगभग
एकदम राम्रो लागिरहेछ।
आज सकिँदैछ नि त
फाइनल्ली होला कि यो पारेको चाहिँ माथि
भिड पाखा सार्दा सार्दा अब भने चाहिँ बजारमै आइपुग्यो।
लानु लानु पर तपाईँहरूको लानुहोस् लानुहोस्। होइन उमा यो तपाईँको अब उब्रिएको चाहिँ त्यो ग्राउन्डमै राख्नुपर्छ।
ए ल ल ल ल ल, ग्राउन्ड मारे, ग्राउन्ड मारे।
हजुरहरूको लानुहोस्, ग्राउन्डमा राखिराखौँ तेर्स्याएर। यो पाइपलाई फेरि बिस्तारो चालन।
ल पाइप ज्यादा भएको दाजु, यो पाइप ज्यादा भएको।
हजुर पाइप ज्यादा भन्दा पनि तपाईँ चाहिँ यो पहिला चाहिँ पर स्वस्तिका चोकमा झार्ने भनेर त्यही अनुसारको हाम्रो इस्टिमेट पाइप हो नि त।
एस्टिमेट हो।
पहिला त यो माथिबाट पनि लगेको छ नि त। त्यो भएकोले गर्दा स्वस्तिका चोकमा चाहिँ अलिकति त्यतिखेर चाहिँ भनौँ न फ्रेस नपुगेर हान नपुगेर चाहिँ तपाईँ चाहिँ यहीँ झारेको। त्यो बेला आज यहाँको समस्या पुगिसक्यो होइन। अब लगभग अब उताको लागि पनि त्यो यो उब्रेको पाइप चाहिँ यहाँनिर राखिराख्यो भने सुरक्षित पनि हुन्छ होइन। यो गाउँको बिचमा छ, यहाँनिर राखिराख्ने। आजको लागि चाहिँ तपाईँ चाहिँ यहाँ जुन हाम्रो पुरानो पाइपको पाइप जुन के अरे पानी झर्दैछ कोकाको, त्यहाँसम्म चाहिँ आइसक्यो। अब पाइप विस्तार भइसक्यो भन्दा पनि भयो।
आज विस्तार गर्ने काम सम्पन्न भयो
अब सम्पन्न भयो। आज चाहिँ तपाईँ चाहिँ बोकेर जो श्रमदाताज्यूहरूबाट र जति पनि अब हामी अभियन्तादेखि लिएर तपाईँ चाहिँ अब भनौँ न डोनेसन दिनुहुने, पाइप किन्नुको लागि डोनेसन दिनुहुने सम्पूर्ण को काम चाहिँ जे होस् यहाँसम्म चाहिँ सक्यो भन्दा पनि हुन्छ। अब तपाईँ चाहिँ फेरि गाँच्दै गाँच्दै ल्याएर पानी झार्नुको लागि चाहिँ तपाईँ चाहिँ केही दिन लाग्छ। अब
भनेपछि अब फिनिसिङ चरण चाहिँ बाँकी रह्यो।
फिनिसिङ चरण चाहिँ बाँकी छ। पाइप विस्तार चाहिँ आजको लागि चाहिँ भनौँ न।
एउटा जे होस् फेरि एउटा दोस्रो अभियान पनि सफलतापूर्वक सम्पन्न भयो।
हजुर एकदम एकदम एकदम।
के भन्नुहुन्छ तपाईँ? नियमित श्रमदान गरिरहनु भएको थियो होइन, यसको कमान्डिङ गर्नुहुन्छ ओकीटोकी बोकेर होइन।
हजुर हजुर,
आज तपाईँलाई चाहिँ कतिसम्म चाहिँ एक प्रकारले खुसी हुन्छ नि?
खुसी त तपाईँ चाहिँ खुसीको त सीमा नै छैन होइन।
के भन्ने, आज अब हाम्रो मेयर साहब भावुक हुँदाखेरि हामी सबै भावुक भइयो। त्यो चाहिँ अब उहाँ भावुक हुनुको कारण चाहिँ म मेरो विचारमा चाहिँ जहाँसम्म लाग्छ, यत्रो दुःख गरेर यत्रो जनताले साथ दिइराख्नुपर्छ, यत्रो जनताको खुन पसिना बगाएर तपाईँ चाहिँ हामीले चाहिँ तपाईँ चाहिँ देशको लागि भनौँ न यत्रो दुःख गरिरहेको छु भनेदेखि, तर देशको पछाडिको आजको स्थिति चाहिँ तपाईँको होइन, आज 2-3 दिन भयो होइन, त्यो स्थिति देख्दा पनि उहाँलाई चाहिँ एकदमै चित्त दुख्दो रहेछ के। अब जस्तो कि तपाईँ चाहिँ एउटा देश बनाउनुको लागि कोही जनप्रतिनिधि चाहिँ यसरी खुन पसिना भएर चाहिँ तपाईँको चाहिँ जनताले पनि यत्रो सहयोग गरिराख्नु भएको छ होइन, जनता पनि यत्रो खुन पसिना भइरहेको छ होइन। लु हेर्नु त, यत्रो मान्छे तपाईँ चाहिँ आज शनिबार घरमा बस्नु कसलाई मन छैन होला, शीतलमा बस्नु कसलाई मन छैन होला होइन, सबैलाई छ नि त।
हो।
तर तपाईँ चाहिँ नेताहरूले नेता भनाउँदा अनि तपाईँ चाहिँ सरकार भनाउँदा, अहिलेको जुन पार्टीका सरकार भनाउँदा त्यसले चाहिँ तपाईँ चाहिँ के गरेको त ल हेर्नु त। एउटा कुलमान घिसिङ जस्तो व्यक्तिले चाहिँ तपाईँ चाहिँ नेपाल तपाईँको जलस्रोतको सेकेन्ड धनी देशमा तपाईँ चाहिँ लोड सेडिङ हुन्थ्यो होइन, त्यो लोड सेडिङ चाहिँ 18 घन्टा हुन्थ्यो। यस्तो गरममा तपाईँ चाहिँ कसरी चाहिँ जनताले हामीले झेलेको थियौँ त्यो गरमलाई होइन, त्यस्तो गरमलाई चाहिँ तपाईँ चाहिँ 18 घन्टा लोड सेडिङलाई चाहिँ तपाईँ चाहिँ सहजीकरण गरेर चाहिँ तपाईँ चाहिँ लोड सेडिङ मुक्त बनाउनु भयो। उहाँलाई नै नराम्रो बनाएर अहिले तपाईँ चाहिँ एउटा कर्मचारी निकाल्दै गर्दाखेरि दुनियाँ जनताको खुन बगिरहेको थियो यतिखेर, बेना काम भयो कि भन्नु त।
हो,
तपाईँ चाहिँ काठमाडौँमा यतिखेर तपाईँ चाहिँ यस्तो खालको स्थिति छ कि बेकालमा तपाईँ चाहिँ ज्यान गएको छ। यदि त्यो सरकार जो छ, सरकार जसले अर्डर दिएको छ त्यो राम्रो मान्छेले निकाल्ने, उसको छोरा त्यो मरेको भएदेखि, उसको आफ्नो परिवारमा मरेको भएदेखि के हुन्थ्यो होला?
के हुन्थ्यो होला?
त्यो कहिले पनि सोचेन क्या नेताहरूले के। तर हर्क साम्पाङ जस्तो व्यक्ति तपाईँ चाहिँ अथवा हाम्रो श्रम महागुरु नगरपिता, उहाँलाई चाहिँ के जनतालाई दुख्दाखेरि उहाँलाई दुख्छ के, त्यस्तो चाहिँ नेता होस् नि त।
हो।
आज उहाँलाई दुखिरहेछ के, किनकि उहाँले यत्रो दुःख गरिराख्नु भएको छ, जनताले यत्रो सहयोग गरिराख्नु छ, तर नेपाली जनताहरू काठमाडौँमा के अवस्था भइरहेछ त होइन? काठमाडौँ अल नेपालमा सब 3 करोड जनताको तपाईँको चाहिँ मन रुइराखेको छ होइन, बेकालमा तपाईँ चाहिँ ज्यान गइरहेको छ, बेकालमा ज्यान गएको हो नि त।
हो।
त्यो त तपाईँ चाहिँ सरकारले चाहिँ तपाईँ चाहेर चाहिँ तपाईँ चाहिँ त्यो राम्रो मान्छेले निकालेर चाहिँ त्यो व्यक्तिको ज्यान गएको हो नि त हिजो त तपाईँको होइन र। यदि उसले तपाईँ चाहिँ राम्रो मान्छेले राखिराख्यो भने ज्यान जाँदैन थियो नि त होइन।
हो हो।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ आज हाम्रो पाइप विस्तार सम्पन्न हुँदै गर्दाखेरि धेरै खुसी छौँ हामी। 3 साल भयो हामीले यसरी मिहिनेत गरेको होइन। मलाई पनि डर छैन नि यसरी डढेर तपाईँ चाहिँ 2 बजी 3 बजी कहिले कहिले त तपाईँ चाहिँ हामी 4 बजी भात खान्छौँ फायर लाइनमा।
है।
तपाईँको त्यस्तो दुःख गर्नु रहर त थिएन नि त। त्यस्तो दुःख त हिजोको दिनमा मैले तपाईँको जम्मू काश्मीरमा कति धेर गरेँ, यस्तो दुःख गर्नु कहिले नपरोस् है भनेर तपाईँ चाहिँ सुनिया पारुहाङलाई पुकार्दै पनि काम गर्यो त्यहाँ होइन। तर यहाँ आएर पनि यस्तै दुःख गरिराख्नुपर्छ। तर यो दुःख गर्दा चाहिँ खुसी लाग्छ कि हिजोको दिनमा दुःख मेरो पेटको लागि गरेको थिएँ, मेरो परिवारको लागि, तर यो दुःख भनेको चाहिँ पुरै 3 लाख जनता धराने जनताको लागि पनि गरेको छु मैले होइन, र मेरो आउने पिँढीको लागि पनि गरेको छु होइन। र तपाईँको एउटा इतिहास पनि छोडेर जान्छु कि यो पाइप तानेको त तपाईँको जस्तो कि तपाईँहरू जस्तो चौथो अङ्ग हुनुहुन्छ नि, राज्यको चौथो अङ्ग, तपाईँहरूको यो त डिलिट भएर कहिले पनि जाँदैन नि त। जबसम्म यो प्रविधि चेन्ज हुँदैन तबसम्म त तपाईँ चाहिँ यो त तपाईँ चाहिँ सधैँभरि रहने मेरो नाति पनातिले हेर्ने कुरो हो नि त।
हो।
मेरो बाउले पनि तपाईँ चाहिँ, मेरो बाजेले पनि तपाईँ चाहिँ होइन, मेरो के अरे च्याप्जुले पनि तपाईँ चाहिँ हिजो कोकाको पाइप ल्याएर चाहिँ तपाईँ चाहिँ ग्रिनिज बुकमा तपाईँ चाहिँ वर्ल्ड रेकर्डमा नेपाली भाषीहरूलाई चिनाउने मेरो च्याप्जु पनि हुनुहुन्थ्यो र मेरो बाजे पनि हुनुहुन्थ्यो भन्ने इतिहास पनि छ नि त यसमा त होइन।
हो।
त्यो सोचेर पनि हामीले काम त गरेर यसरी गरेको छ नि। त्यस्तो खालको काम चाहिँ गर्नु पऱ्यो क्या नेताले पनि के। अब तपाईँ चाहिँ केपी ओलीजीलाई अहिले सरकारमा होइन त उहाँलाई म सिधै भन्न चाहन्छु कि उहाँले चाहिँ तपाईँ चाहिँ इतिहास के लेख्नुभयो त? उहाँ मरेर जाने बित्तिकै 50 लाखले उहाँलाई गाली गर्नुहुन्छ, 3 करोडले नै गाली गर्छ, त्यो के फाइदा भयो र होइन? इतिहास रह्यो त। 50 भने 3 करोडले नै गाली गर्छ, भोलिपल्टदेखि उहाँको रिसर्कलमेन्ट भएर डिलिट भएर जान्छ, नामै आउँदैन, के फाइदा भयो होइन?
हो।
कमसेकम पनि तपाईँ चाहिँ हर्क साम्पाङजी जस्तो, तपाईँ चाहिँ बालेनजी, गोपी हमालजी होइन, उहाँहरूको जस्तो तपाईँ चाहिँ इतिहास होस् न होइन। 100 वर्षसम्म उहाँहरूको त अब डिलिट भएर जाँदैन नि त, उहाँहरू त इतिहास रहन्छ नि। त्यो खालको काम गरोस् न नेताहरूले पनि। अनि चाहिँ के अरे हामीले चाहिँ तपाईँ चाहिँ उहाँहरूलाई चाहिँ माया पनि गर्नुपर्छ होइन। तर हाम्रो नगर पिता जो हुनुहुन्छ, म चाहिँ श्रम महागुरु भन्ने गर्छु, उहाँ जतिको तपाईँ जनतालाई माया गर्ने त मैले खासै जनप्रतिनिधिहरू मैले देखिनँ। सिधै कुरो तपाईँ चाहिँ अहिलेको जनप्रतिनिधिज्यूहरू तपाईँ चाहिँ बिजनेसमा मात्रै जस्तो लाग्छ मलाई। उहाँले तपाईँको चित्त नदुखाए हुन्छ, नरिसाउँदा हुन्छ, तपाईँले राम्रो काम गर्नुहुन्छ भनेदेखि मेरो पछाडि देख्नुभएको क्राउड छ नि, दल होस् या तपाईँको चाहिँ पार्टी होस्, जुनै पनि पार्टीको तपाईँ राम्रो काम गरेर आउनुहोस्, यो क्राउड चाहिँ तपाईँहरूलाई सघाउँछ कि, हेल्प गर्छ कि। जनतामा चेतना आइसकेको छ कि, जनता सचेत भइसकेको छौँ कि हामी अब के। हिजोको दिनमा जस्तो तपाईँले चाहिँ आँखामा छारो हालेर चाहिँ हामी म यो रोड बनाइदिन्छु, यो दिन्छु, त्यो दिन्छु भन्ने तपाईँको जमाना छैन कि अहिले। अगाडि जसले काम गर्छ त्यो मात्रै हो कि अहिलेको जमानामा जनता सचेत भइसकेको छ, जनतामा चेतना आइसकेको छ। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले आँखामा छारो हाल्नु नखोज्नुहोस् र राम्रो काम गर्नुहुन्छ भनेदेखि यो भिड तपाईँहरूकै सामुन्नेमा तपाईँहरूलाई नै हामी साथ दिन्छौँ। मार्गदर्शन चाहिँ राम्रो देखाउनु गर्नु पऱ्यो, तपाईँहरूले वे चाहिँ राम्रो देखाउनु पऱ्यो कि। तर तपाईँले चाहिँ जब भोट आउँछ, चुनाव आउँछ, अनि चाहिँ तपाईँ चाहिँ 50वटा तपाईँ चाहिँ कुरो देखाएर आश्वासन देखाउने है, मान्छेलाई तपाईँ चाहिँ बोलेरै तपाईँ चाहिँ तपाईँहरूप्रति के अरे मोड दिने होइन। तर जितिसकेपछि तपाईँ चाहिँ 5 वर्षसम्म फेरि बायाँ खाले पनि, बायाँ खाले के पछाडि बोलाउँदाखेरि पनि नसुन्ने भएर चाहिँ तपाईँहरूले जुन राजनीति गर्नुभएको छ त्यो खालकोले चाहिँ तपाईँ चाहिँ अब चल्दैन। जनतामा चेतना आइसकेको छ।
हस्, धन्यवाद, धन्यवाद।
हस्।
दर्शक महानुभाव, यो चाहिँ यहाँबाट केही मिटरको दूरीमा मात्रै विष्णु ट्याङ्की रहेको छ। यो पहिलो कोकाहा 1 को पानी झरेको ठाउँ र यहाँनिर यसरी श्रमदाताहरूले छोडिसक्नु भएको छ। यो दृश्य यहाँले देखिरहनु भएको छ। अब भने चाहिँ आज चाहिँ कोकाहा खानेपानी दोस्रो परियोजना सम्पन्न भएको छ। यो सम्पन्न भन्दा नि पाइप विस्तारको काम सम्पन्न भइसकेको छ। यहाँ ग्राउन्डभरि यसरी पाइप थुपारिएको छ। यहाँलाई मैले यो दृश्य देखाएँ। हेर्नुहोस् त, यो पल्लोपट्टि देखिएको यो सानो पोलदेखि पल्लोपट्टि यो चाहिँ ट्याङ्की हो दर्शक महानुभाव। र यहाँ पुग्नलाई अब लगभग सकिसक्यो भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खुसीको खबर सेयर गरेँ। कोकाहा खानेपानी 2 को पाइप विस्तार यो देखिरहनु भएको छ मेरो पछाडि भइसकेको छ। र यो सँगै सम्पूर्ण दर्शक र श्रमदाता तपाईँ र धरानलाई माया गर्ने देश विदेशबाट तपाईँ दाताहरू हुनुहुन्छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।